दर्शकबिन, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरणमले बक्स अफिसमा आज 6 हप्ता पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 4 हप्ता पार गर्दैछ। त्यसैगरी चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले भने बक्स अफिसमा आज छैठौं दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेल जिग्रीको लेखन तथा निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कट्टेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। जेपीटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्रले पहिलो दिनै बक्स अफिसमा 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको थियो भने चलचित्रले बक्स अफिसमा सुरुवाती 12 दिनमा 3 करोड 47 लाखको ग्रस कलेक्सन गरेको वितरकले जनाएका थिए। चलचित्रले बक्स अफिसमा आज 42 दिन यानि कि 6 हप्ता पुरा गर्दैछ। हो दर्शक महानुभावहरू, तर चलचित्र विकास बोर्डले सार्वजनिक गरेको डाटा अनुसार भने चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा झन्डै 4 करोड 34 लाखको ग्रस कलेक्सन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिस सर्भरमा उल्लेख छ। तर सबै हलहरूमा बक्स अफिस सर्भर जडान नभएका कारणले र निर्माताको कमाई केही बढी हुने भएका कारणले चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा झन्डै 5 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झन्डै 3 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन भने चलचित्रले गरेन। यद्यपि चलचित्रको नेपाली कमाई, त्यसैगरी चलचित्रको डिजिटल राइट, सेटेलाइट राइट तथा विदेशी राइटको कमाईलाई जोड्ने हो भने चलचित्रले लगानी भने उठाएको देखिन्छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको दयाहाङ राई, त्यसैगरी एन्जिला तुम्बापो सुब्बा, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको बायोपिक जनरमा आधारित चलचित्र हो एन्जिला। मुन लभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रले सुरुवाती 3 दिनमै 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। तर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आज सार्वजनिक गरेको डाटा अनुसार चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा यो चलचित्रले अहिलेसम्म बक्स अफिसमा झन्डै 7 करोड 50 लाखको ग्रस कलेक्सन गरेको डाटा उल्लेख छ। यद्यपि निर्माताको कमाईलाई आधार मान्ने हो भने चलचित्रले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा झन्डै 10 करोड 65 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 28औं दिन चलिरहेको छ। चलचित्रले आज डिल डे भएका हलहरूमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ भने डिल डे नभएका हलमा मर्निङको सोमा अकुपेन्सी 10% को थियो भने डेको सोमा 15% र अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, त्यसैगरी श्री शिवांशी, उर्मिला लामगाडे, प्रकाश घिमिरे, अनुप बराल, कमलमणि नेपाल, माउत्से गुरुङ, सिरु विष्ट, भोलाराज सापकोटा, विशाल पहाडी, अनु थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्माण पक्षले त अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको बक्स अफिस सर्भरमा भने चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा 1 करोड 16 लाखको ग्रस कलेक्सन गरेको कुरा उल्लेख छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। यो चलचित्रले आज डिल डे भएका हलहरूमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ भने डिल डे नभएका हलमा मर्निङको सोमा 10%, डेको सोमा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 15 देखि लिएर 20% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।